साउनको अन्तिम साता सुरु भएको कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक 16 भदौमा सकिएको छ। बैठकले पार्टीका आन्तरिक विषय र सरकारबारे केही महत्त्वपूर्ण र रणनीतिक निर्णयहरू मात्रै गरेको छैन, अब कांग्रेस कुन बाटोमा अघि बढ्छ भन्ने सङ्केत पनि दिएको छ। कांग्रेस बैठकले पार्टीबारे 9वटा र सरकारबारे 13वटा निर्णय गरेको छ। बैठकमा दुई महामन्त्रीले पेश गरेका प्रस्ताव पारित गर्न अलग्गै छलफल गर्नु परेको थियो, तर सभापति शेरबहादुर देउवा चलाखीपूर्ण निर्णय गराउन सफल भए। महामन्त्री गगन थापाको अर्को महाधिवेशनको कार्यतालिका बनाउनु पर्ने प्रस्तावमा देउवाले विधानअनुसार गर्ने निर्णय गराए भने चुनावअघि गठबन्धन नगर्ने प्रस्तावलाई पारित गराए। यसलाई देउवा र थापा नजिकिएको रूपमा हेरिएको छ। अर्का महामन्त्री विश्वप्रकाश शर्माले एक्जिट पोल सम्बन्धी प्रस्ताव राखेका थिए, जुन विषयलाई संविधान संशोधनका समयमा बहसमा ल्याउने निर्णय भएको छ। केन्द्रीय समिति बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सरकारमा पार्टीको नीति अनुसारको काम देखिन पार्टीभित्र संयन्त्र बनाउनु पर्ने बताएका थिए। त्यस्तो संयन्त्रमा कांग्रेस र एमालेको थिङ्क ट्याङ्क पनि बन्नुपर्ने उनको भनाइ थियो। तर सभापति देउवा पाण्डेको प्रस्तावको पक्षमा उभिएनन्। बरु उनले मन्त्रालयको जिम्मेवारी सम्हाल्न नसक्ने भए छाडेर मार्ग प्रशस्त गर्न वा प्रधानमन्त्री केपी शर्मा ओलीसँग कुरा गर्न सुझाव दिए। महामन्त्री विश्वप्रकाश शर्माले सभापति देउवालाई प्रधानमन्त्री नबन्न र त्याग गर्न आग्रह गरेका छन्। एमालेसँग 17 असारमा भएको सहमति अनुसार 2083 असारमा देउवाको प्रधानमन्त्री बन्ने पालो आउँछ। तर शर्माले ओली नेतृत्वको सरकारलाई सफल बनाउन कांग्रेसको सम्पूर्ण ध्यान लगाउनु पर्ने र त्यसपछि सभापति देउवा प्रधानमन्त्री नबनी अर्को पुस्तालाई अवसर दिनुपर्ने बताएका थिए। महामन्त्री शर्माले प्रधानमन्त्रीमा सभापति देउवाको विकल्पमा नेता शेखर कोइराला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, पूर्णबहादुर खड्का, शशाङ्क कोइराला र अर्जुन नरसिंह केसीको नाम नै लिएका थिए। तर सभापति देउवा यो प्रस्तावमा सहमत देखिएनन्। उनले आफूले नछाड्ने भन्दै सक्ने भए अविश्वासको प्रस्ताव ल्याएर हटाउन चुनौती दिए। कांग्रेस केन्द्रीय समिति र संसदीय दलमा देउवा बलियो अवस्थामा छन्। उनले प्रधानमन्त्रीको पद त्याग गर्न सुझाव आए पनि कसैले छोड भन्दैमा आफूले नछोड्ने बताएका थिए। महामन्त्री शर्माले गत फागुनमा सम्पन्न महासमिति बैठकमा एकपटक राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री र चार पटक सांसद हुन पाउने नीति बनाउनु पर्ने प्रस्ताव अघि सारेका थिए। तर कांग्रेसले राज्यका विभिन्न तहको जिम्मेवारीमा रहने राजनीतिक पार्टीका पदाधिकारीको पदावधिको विषय पार्टीगत मात्र नभएर संवैधानिक विषय समेत रहेकोले संविधान संशोधनका समयमा पार्टीभित्र आवश्यक निर्णय गर्ने निर्णय गरेको छ। यसले महामन्त्री शर्माको प्रस्ताव तत्काललाई होल्ड भएको छ भने महामन्त्रीकै प्रस्ताव पारित नभएको सन्देश जान रोकिएको छ। सभापति देउवा र उनी पक्षका केन्द्रीय सदस्यहरू पार्टी र जनतामा लोकप्रिय हुँदासम्म चुनाव लड्न पाउनुपर्ने र एक्जिट पोलिसी बनाउन नहुने पक्षमा छन्। त्यसैले पदाधिकारी तहमा सहमति नबन्दा शर्माको प्रस्ताव पारित हुने अवस्था थिएन। 2078 मङ्सिरमा 14औं महाधिवेशन गरेको कांग्रेसले अब 2082 सालमा 15औं महाधिवेशन गर्नुपर्ने हुन्छ। त्यसैले अर्को वर्ष महाधिवेशन गर्न यसै वर्षदेखि क्रियाशील सदस्यताको टुङ्गो लगाउने र स्थानीय तहबाट अधिवेशन सुरु गर्दै महाधिवेशन प्रतिनिधि चयनको दिशामा अघि बढ्नुपर्छ। त्यसैले महामन्त्री गगन थापाले समयमा नै महाधिवेशन गर्ने प्रस्ताव राखेका थिए। कांग्रेसको विधानले असामान्य अवस्थामा एक वर्ष कार्यकाल लम्ब्याउन सक्ने व्यवस्था गरेको छ। त्यसबाट पनि सम्भव नभए संविधानले अर्को 6 महिनाको समय दिएको छ। यसरी हेर्दा झन्डै 2084सम्म महाधिवेशन नगर्ने मार्ग कङ्ग्रेसमा खुल्ला छ। त्यसैले बैठकले 15औं महाधिवेशन विधान बमोजिम नियमित समयमै सम्पन्न गर्न महाधिवेशनको अगाडि विभिन्न तहले सम्पन्न गर्नुपर्ने सदस्यता वितरण, नवीकरण, व्यवस्थापन लगायतका कामलाई द्रुत गतिमा अगाडि बढाउने निर्णय गरेको छ। पार्टीमा एक्जिट पोलिसीदेखि महाधिवेशनसम्मको बहस गराएका महामन्त्रीहरूलाई सभापति देउवाले आफ्नो काममा लाग्न निर्देशन दिएका छन्। 14औं महाधिवेशनबाट निर्वाचित भएका सभापतिदेखि केन्द्रीय सदस्यसम्म एउटै डुङ्गाका यात्रु हुन्। देउवाको कार्यकालसँग महामन्त्रीहरू पनि अभिन्न रूपमा जोडिएकै छन्। त्यसैले सभापतिको सफलताले महामन्त्रीको सफलताको पनि मापन गर्ने निश्चित छ। जवाफ दिने स्थानमा पुगेका महामन्त्रीहरूले गरेका प्रश्नको सभापति देउवाले छोटो र ठोस जवाफ दिएका छन्। यसले कांग्रेसमा सभापति देउवाको बलियो शक्तिलाई सङ्केत गरेको छ।
शिलापत्र।